संसदको बजेट अधिवेशनमै जम्मा 3वटा मात्रै कानून पारित भयो। कानून निर्माण गर्ने भएकोले संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा चिनिन्छ, तर मूल कामबाट सदन वञ्चित रहेको छ। सदनमा रहेका दलहरूसँग सामान्य परामर्श समेत नगरी सरकारले अधिवेशन अन्त्य गरेको छ। राजनीति दाउपेचमा अधिवेशन आह्वान र अन्त्य गर्दा सदनको गरिमा गिर्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अप्रत्याशित रूपमा संसद अधिवेशन अन्त्य भएपछि गम्भीर आपत्ति जनाएको छ। सहकारी प्रकरणमा जोडिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई जोगाउनका लागि सरकारले अधिवेशन अन्त्य गरेको आरोप कांग्रेसको छ।
जनताका प्रत्यक्ष सरोकारका विषयमा गैर जिम्मेवार हुँदै संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयको घोर भर्त्सना र निन्दा गर्दछ। साथै सरकारलाई यस्ता अलोकतान्त्रिक र संसदीय मूल्य मान्यताका विरुद्धमा कार्य नगर्न कडा चेतावनी दिने निर्णय गर्दछ। नेपाली कांग्रेस सहित विपक्षी दलहरूले उठाउँदै आएको लाखौं जनताले सहकारीमा जम्मा गरेको अरबौं रकम हिनामिना ठगी भएको र उक्त जनविरोधी अपराधजन्य कार्यमा स्वयं सरकारका मन्त्री संलग्न रहेको विषय घाम जस्तै छर्लङ्ग भइसकेको छ। सरकार उक्त विषयमा तथ्यपरक रूपले छलफल संवाद नगरी जनताका सवालमा गैर जिम्मेवार हुँदै संसदको अधिवेशन अन्त्य गरी भागेको घटनाले यस विषयलाई थप पुष्टि गरेको छ।
अघिल्लो अधिवेशनमा 55वटा बैठक बस्दा एउटा मात्रै विधेयक पारित भएको भन्दै आलोचना भइरहेका बेला अहिले पनि त्यही नियति दोहोरिएको छ। 70 दिन चलेको हिउँदे अधिवेशनमा 23 बैठक बसेर 81 घण्टा 55 मिनेट काम गर्दा जम्मा 3 विधेयक मात्रै पारित भएको छ। अघिल्ला अधिवेशनहरूमा पनि सत्ता स्वार्थकै कारण पटक पटक सदन अवरोध भएको थियो। अहिले पात्र फेरिएका छन्, तर प्रविधि भने उस्तै छ। अधिवेशन अन्त्य गरेर केही अध्यादेश ल्याउने तयारी सरकारको छ। अत्यावश्यक अवस्थामा अध्यादेश मार्फत कानून ल्याउने विकल्प सरकारमा भए पनि अधिवेशन अन्त्य गरेर अध्यादेशको तयारी गर्नु गैर संसदीय खेल हो। सरकारले भने अधिवेशन अन्त्य संवैधानिक व्यवस्था अनुरूपै भएको दावी गरेको छ।
त्यसकारणले संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु। काङ्ग्रेसको संसदीय दलको बैठकबाट पनि यो संसदमा उठेका विषयबाट भाग्न खोजेर अन्त्य गरियो भन्ने जे कुरा उठ्यो भनेर यहाँहरूले सुनाउनु भयो, त्यो कुरा होइन, त्यो गलत कुरा हो। र जहाँसम्म हाम्रो प्रधानमन्त्री गृहमन्त्रीको विषयलाई लिएर र खास गरेर सहकारीको विषयलाई लिएर जुन आवाज उठिराखेको छ, जसरी उठाइराख्नु भएको छ, हामीले पहिले पनि भन्दै आएका पनि छौँ। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै जवाफ पनि दिइसक्नु भएको छ र हामीले पनि पटक पटक बाहिर बोलेका छौँ। गृहमन्त्री आफै पनि संसदीय समितिमा गएर पनि यो विषय बोलिसक्नु भएको छ। त्यस कारणले तथ्य तथ्याङ्कबाट प्रमाणित हुने दिनमा हाम्रोमा भिआइपी कल्चर छैन। यो लोकतन्त्र गणतन्त्र हो। जतिसुकै ठुलो मान्छे भए पनि गल्ती गर्ने मान्छेले उन्मुक्ति पाउँदैन भन्ने कुरा व्यवहारत स्थापित भइसकेको छ, यो सरकारले गरिसकेको छ।
प्रतिपक्ष र सत्ता पक्षको राजनीति दाउपेचका कारण ढोकामै आइपुगेको लगानी सम्मेलनको कानून समेत अध्यादेश मार्फत ल्याउनु पर्ने अवस्था रहेको छ। संसदलाई आवश्यक बिजनेस दिने काम सरकारको हो। सदनलाई बलियो र प्रभावकारी बनाउने प्रमुख दायित्व सभामुखको हो। तर सभामुख आफै संसदले गरेको काम कारबाहीप्रति सन्तुष्ट छैनन्।
कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन्। संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सम्बोधन र निष्कर्षमा पुर्याउन सके यस गरिमामय संस्थाको महत्त्व र समयको उचित सदुपयोग हुन्छ भन्ने मैले ठानेको छु।
कानून बनाउने थलो संसदको प्रमुखको नाताले सभामुखको भूमिका निष्पक्ष र प्रभावकारी हुनुपर्छ। राजनीतिक खिचातानी बढेको बेला सभामुखको तटस्थ भूमिकाको अपेक्षा झन धेरै हुन्छ। सभामुख देवराज घिमिरेको भूमिकामाथि पनि प्रश्न उठेको छ। गतिरोध बढ्दै जाँदा विज्ञहरू व्यवस्था नै परिवर्तन जरुरी रहेको दावी गर्छन्।
अहिले हाम्रो नेपालमा गाइडेड डेमोक्रेसी चाहिएको छ, गाइडेड डेमोक्रेसी चाहिएको छ। त्यसमा यसो गर र यसो नगर, हामीलाई इलेक्सन सिस्टम अथवा रिप्रेजेन्टेसन यस्तो चाहियो, मान्छेले बुझुन् यो के हो, कसरी इलेक्सन के, कसरी चुनाव हुन्छ, कसरी पुग्छ। संविधान यस्तो चाहियो जो मान्छेले बुझुन्।
अब यो हाम्रो त के भयो भने धरातल, हाम्रो बेस नै खतम भयो। यो संविधानले गर्दाखेरि यो हाम्रो देशको जगै डगमगायो। अब यो संविधानलाई जसरी भए पनि चेन्ज गर्नुपर्छ, यसलाई अर्को संविधान त ल्याउनै पर्छ। र त्यो संविधान यदि हामीले यही संविधानमा उभिराख्यौँ भने हामी अझ 20, 40, 50, 100 वर्ष यही अवस्था, योभन्दा पछाडि जाने धेरै सम्भावना छ।
आम सर्वसाधारणको अमूल्य मतबाट अनुमोदित भएर विकास र परिवर्तनका लागि कानून निर्माण गर्ने थलोमा पुगेका माननीयहरू दलीय र व्यक्तिगत स्वार्थमा अल्मलिएका छन्। आरोप प्रत्यारोपले जनतालाई निराश बनाउने बाहेक अन्य केही गरेको छैन। यही मौकामा धमिलो पानीमा माछा मार्न खोज्नेहरू सलबलाइरहेका छन्। सत्ता स्वार्थकै कारण मनमौजी रूपमा सदन सञ्चालन हुने र बन्द हुने प्रविधि मौलाउँदै जाँदा लोकतन्त्रको सुन्दर पक्षमाथि नै प्रश्न चिन्ह खडा भएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।